दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई हामीले सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हट्यो चिया किसानमा भारतीय अवरोध, अब हुन सक्छ राम्रो व्यापार। सरकार ढाल्न हस्ताक्षर अभियान चलाउने सांसद मिलाउन थपे बजेट र विनियोजन। विदेशको पीआर लिएका 4 कर्मचारीलाई कारबाहीको सिफारिस। एमाले उपाध्यक्ष विष्णु पौडेलको रिट न्यायाधीश दय ढुङ्गा नारा पोखरेलको इजलासमा। बालिन सरकारको 3 महिना सुकुम्बासीको उठीबास, गृहमन्त्रीलाई क्लिनचिट, संसदमा विवाद। 9 दिनदेखि दृष्टिविहीनहरूको धरनामा सरकारले माग सुनवाई नगरेको गुनासो। सांसदहरूलाई मन्त्री गौतमको आग्रह, संसदको गरिमा जोगाउन व्यावहारिक भाषा र पोसाकमा पनि विशेष ध्यान दिनु। रासपाले सच्यायो निर्वाचन परिणाम, पूजा बास्तोला र ध्रुव थापालाई केन्द्रीय सदस्य घोषणा। बीआईडी प्रकरणपछि अर्थ मन्त्रालयमा तानिए भन्सार विभागका महानिर्देशक भण्डारी। एमाले नेकपाका एकता गर्न प्रचण्ड र विद्या सहमति, ओली लगायतका नेताहरू असहमति। लामखुट्टेको धूपबाट आगो लागि, आगोलागीबाट पशु चौपायाहरूको मृत्यु। एक क्याम्पसका सहयोग सभापतिहरूद्वारा त्रिवी पदाधिकारीमा यति बेला बुझायो राजीनामा। च्यासलमा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनको कार्यक्रम चलिरहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विदेशको पीआर लिएका 4 कर्मचारीलाई कारबाहीको सिफारिस अगाडि बढेको छ। हो, कर्मचारी पनि गर्ने अनि पीआर पनि ल्याउने। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएको लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीहरूसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाइएको हो। उनीहरूले स्थानीय आवासीय अनुमति, स्थायी आवासीय अनुमति र ड्राइभिङ भिसा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन दिन समेत नपाइने कानुनी व्यवस्था छ। सबै स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने व्यवस्था देखाइएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न सकिनेछ। तर त्यसमा उनीहरूले के गर्छन् हेर्न आउन बाँकी नै छ। चिया हट्यो चिया निकासी भारतीय अवरोध अब हुँदैछ। सञ्चालक र किसानहरू खुसी देखिएका छन्। गुणस्तरीय परीक्षणको बहानामा भारतीय चिया बोर्डले सिर्जना गरेको अवरोधका कारण झन्डै 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात अन्ततः फेरि सुरु भएको छ। सरकारले उच्च तहबाट भएको निरन्तरताको कूटनीतिक पहल र भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण एफएफसीआईले परीक्षण प्रणालीमा खुकुलो मापदण्ड एसओपी लागू गरेसँगै पूर्वी नाका काँकडभिट्टा हुँदै चियाका गाडीहरू भारततर्फ जान थालेका हुन्। झन्डै 2 महिना लामो निकासी अवरोधले गर्दा इलामका चिया उद्योगीहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। अहिले निकासी खुलेपछि उक्त चिया निर्बाधित रूपमा भारत बजारमा पुग्ने विश्वास चिया व्यवसायीहरूले लिएका छन्। नेपाल चिया उत्पादन सङ्घका अनुसार हिजो सोमबारदेखि इलामको अर्थोडक्स चिया बोकेका 2वटा ट्रक नेपालको काँकडभिट्टा हुँदै भारतको पानी ट्याङ्की भन्सार पार गरेका छन्। अब भने खुकुलो भएको छ। भण्डारीको उपस्थितिले पनि राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। कार्यक्रममा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चमा देखिएका थिए। कार्यक्रममा प्रचण्डले संसददेखि आगामी निर्वाचनसम्म कार्यगत सहकार्यको औपचारिक प्रस्ताव अघि सारे। कार्यक्रमपछि सञ्चारकर्मीहरूले पूर्व राष्ट्रपति भण्डारीसँग तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुन लागेको हो भन्ने प्रश्न गर्दा उनले त्यसबारे पछि छलफल गर्नुपर्छ भन्दै छोटो प्रतिक्रिया।
दिएकी थिइन्। साथै एउटा निर्वाचनको परिणामका आधारमा सम्पूर्ण कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन गर्न नहुने धारणा पनि व्यक्त गरिएको छ। पुनर्मिलन होइन, नेतृत्वको सङ्कट ढाल्ने प्रयास। पछिल्लो समय ओली र प्रचण्ड बीच कार्यगत सहकार्यका लागि संवाद बढेको दावी हुँदै पक्षका नेताहरू दुवै पक्षहरू आदान प्रदान गर्न थालेको पनि देखिएको छ। तर एमाले भित्र त्यसलाई नेतृत्वको सङ्कट व्यवस्थापन गर्ने रणनीतिको रूपमा व्याख्या गर्ने गरेको संख्या बढ्दो छ। एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जालमा एक्स मार्फत नेतृत्वमाथि कडा टिप्पणी गर्दै पटक पटक फुटेको हाँडी फेरि जोड्ने लाल सामयुक्त राग हो यो भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न प्रयोग गरिने भुर्ते हतियार पनि हो। उनले यदि नेतृत्व साँच्चै आत्मसमीक्षा गर्न तयार हो भने पहिले विगतका नेकपा फुटाउनु गल्ती भएको भन्ने स्वीकार गर्नुपर्छ। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न इच्छुक हुनुपर्ने चुनौती समेत दिएका छन्। पुनर्गठन पक्षमा बहुमत। एमाले हालै सातै प्रदेशमा सञ्चालन गरेको संगठनात्मक छलफलमा अधिकांश कार्यकर्ताले पार्टी पुनर्गठनको नेतृत्व परिवर्तनको पक्षमा सुझाव दिएको दावी गरेको छ। पार्टी स्रोतका अनुसार छलफलमा सहभागी करिब 60% भन्दा बढी नेता कार्यकर्ताले पार्टीलाई आमूल रूपमा पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए। त्यस्तै नेकपा एमालेका 19 पदाधिकारी मध्ये करिब 10 जना पुनर्गठनको एजेन्डाप्रति सकारात्मक रहेको चर्चा पार्टीभित्र चलिरहेको छ। अध्यक्ष ओलीको नेतृत्वमा अब पार्टीलाई अघि बढाउन कठिन हुने निष्कर्ष पुगेका नेताहरूलाई दबावमा पार्नकै लागि वाम एकताको बहस अघि सारिएको आरोप पनि संस्थापन इतर पक्षले लगाउँदै आएको छ। हाल अध्यक्ष ओलीको नेतृत्वमा निरन्तर दिनुपर्ने पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत सक्रिय रूपमा देखिएका छन्। पहिले घर मिलाऊ, त्यसपछि बाहिर जाऊ। एमाले नेता कर्ण थापाले अहिले उठाइएको पुनर्मिलनको बहसको पार्टीभित्रको पुनर्गठनको मूल एजेन्डालाई ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। उनका अनुसार पहिलो प्राथमिकता संगठनात्मक पुनर्गठन र त्यसपछि नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण वा त्यसपछि मात्रै अन्य कम्युनिस्ट दलहरूसँग सहकारी सहायताको विषय सोच्नुपर्ने बताएका छन्। त्यस्तै बुद्धिजीवी परिसरका अध्यक्ष गजेन्द्र थपलियाले अहिलेको आवश्यकता पुनर्मिलन होइन, पुनर्गठन र पुनर्जागरण हो भन्ने कुरामा ध्यान दिएका छन्। हामी देख्न सक्छौँ उनले उनको नेतृत्वमा आन्दोलनको आवश्यकता भन्दा आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने चिन्ताका कारण एकताको बहसलाई अघि सारेको टिप्पणी गरेका छन्। अब लागौँ वैचारिक बहसमा झलनाथ। यसबीच नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफै पार्टी पुनर्गठनको तयारीमा रहेको भन्ने चर्चा खण्डन गरेका छन्। वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले भनेका छन्, केही मान्छेहरूले झलनाथले अर्को पार्टी खोल्न थालेको भनेर कुप्रचार गरिरहेका छन्। म जीवनभर गुटबन्दीको विरोध गर्दै आएको मान्छे हो, पार्टी फुटाउने कुनै योजना छैन। उनले अहिलेको आवश्यकता वैज्ञानिक समाजवादको स्पष्ट वैचारिक आधार निर्माण गरेको बताउँदै आन्दोलनभित्र देखिएका विकृति वैचारिक बहसबाटै समाधान गर्नुपर्नेमा समेत जोड दिएका छन्। जनार्दन शर्माको निष्कर्ष, आन्दोलन विघटित भइसकेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले पार्टी नेपाली कम्युनिस्ट पार्टी आन्दोलन अहिले वैचारिक टिप्पणीमा गरेका छन्। उनले भनेका छन्, नेपाली कम्युनिस्ट पार्टी आन्दोलन वैचारिक रूपमा अल्मलिएको, राजनीतिक रूपमा गोलजुमान भएको समेत बताएका छन्। सांगठनिक रूपमा नोकरशाही फेरिएको जस्तो देखिन थालेको समेत टिप्पणी गरेका छन्। विगतमा करिब 70% जनसमर्थन रहेको वाम आन्दोलन अहिले कमजोर बन्दै गएको भन्दै उनले वाम पुनर्गठन एकचोटिको लागि पुनर्गठन गर्नुपर्नेमा समेत ध्यान दिएका छन्। राष्ट्रियतादेखि सुशासनसम्म भीम रावल। सोही कार्यक्रममा नेकपाका नेता डाक्टर भीम रावलले सरकारले कार्यशैलीमाथि प्रश्न उठाउँदै राष्ट्रियता जनजीविकालाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। उनले सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानुनी कारबाहीको संरक्षण होइन, उनीहरूलाई कारबाही गर्नुपर्ने बताएका छन्। नेता बिग्रिए भन्दै सिद्धान्त बिग्रिँदै गएको छ। नेकपा एमालेका युवराज गेवालीले भनेका छन्, नेताहरूको भ्रष्टाचार र व्यक्तिगत कमजोरीका आधारमा सम्पूर्ण कम्युनिस्ट आन्दोलन र मार्क्सवादलाई असफल पार्न सक्ने समेत बताएका छन्। बालेन सरकारको 3 महिना, सुकुम्बासीको उठेबासी, गृहमन्त्रीलाई क्लिन चिट, संसदमा विवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 3 महिना पूरा गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दशकौंदेखि होइन, बीसौंदेखि होइन गर्दै आएको काम पनि गर्न नसकेको भन्दै विपक्षीहरूले एकदमै आलोचना गरिरहेका छन्। सत्तामा रहँदै आएका परम्परागत दलहरूलाई विस्थापित गर्दै रासपा सत्तामा पुगेको थियो। भदौ 23 र 24 गतेको भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलन, त्यसपछि विकसित राजनीतिक घटनाक्रम, संसद विघटन र नयाँ निर्वाचनपछि स्थापित भएको यो सरकारले आफूलाई पुरानो राजनीतिक संस्कृतिको विकल्पका रूपमा प्रस्तुत गरेको थियो। चुनाव अघि सार्वजनिक गरिएको घोषणापत्र र सरकार गठनको दिन ल्याइएको 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत सूचना, डिजिटल शासन र भ्रष्टाचार नियन्त्रण र राजनीतिक हस्तक्षेप मुक्त प्रशासन निर्माण गर्ने महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरिएको थियो। सरकारको 3 महिनाको कार्यकाललाई लिएर अहिले मिश्रित प्रतिक्रिया आएको छ। सरकार पक्षले यस अवधिलाई सुधारको बलियो सुरुवातका रूपमा चित्रण गरिरहेको छ भने विपक्षी दल, कानुनविद र राजनीतिक विश्लेषणहरूले उपलब्धि भन्दा प्रचार बढी भएको टिप्पणी गरेको छ। सुशासनको प्रतिबद्धता कार्यान्वयन भन्दा पनि चुनौती। निर्वाचनका रूपमा रासपाले सुशासनको पहिलो प्राथमिकता राख्दै सदाचारी राज्य निर्माण, सरकारी सेवा पूर्ण रूपमा अनलाइन मार्फत उपलब्ध गराउने, सार्वजनिक निकायमा दलीयकरण अन्त्य गर्ने तथा 2046 सालमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने घोषणा गरेको थियो। यिनै एजेन्डाका आधारमा मतदाताले पार्टीलाई 182 सिटको स्पष्ट बहुमत दिएका थिए। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीमा प्रशासनिक सुधार, डिजिटल सेवा विस्तार, भ्रष्टाचार नियन्त्रण, राजनीतिक नियुक्तिको अन्त्य, शिक्षा सुधार र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने लक्ष्य तय गरिएको थियो। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारका सुरुवाती दिन 3 महिना परम्परागत राजनीतिक अभ्यासभन्दा फरक भएको दावी गरेका छन्। उनका अनुसार सरकारले छोटो अवधिमै प्रशासनिक सुधार र सुशासनतर्फ केही साहसिक निर्णय गरेको बताएका छन्। तर विपक्षी दलहरूको मूल्याङ्कन भने फरक छ। नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङका अनुसार सरकार संसद र जनताप्रति अपेक्षित रूपमा उत्तरदायी बन्न सकेको छैन। उनले भनेका छन्, 3 महिनासम्म सरकारले संसद र नागरिकप्रति जवाबदेहिता देखाएन। लोकप्रिय नाराले मात्र जनताको समस्या समाधान हुँदैन। संविधान, लोकतन्त्र र संसदीय मर्यादाप्रति सरकार जिम्मेवारी देखिन सकेको छैन। यो राम्रो हुँदैन, कांग्रेसले यस्तो बताएको छ। उपलब्धि भन्दा विवाद बढी। 3 महिना सरकारले प्रशासनिक सुधार, डिजिटल शासन र सार्वजनिक सेवा सबलीकरण तथा भ्रष्टाचार नियन्त्रण।